ओके, क्वेसन नम्बर 11 को लागि क्वेसन नम्बर 11 मा के भनेको छ हामीलाई कि the semi annually compound interest on a sum of money in 1 year and 2 year are 2100 and 4641 respectively। यानी कि कुनै पैसाको एक वर्ष र दुई वर्षमा हुने जुन चक्रिय ब्याज छ त्यो पनि अर्धवार्षिक रूपमा, के को रूपमा? अर्धवार्षिक। सेमी एनुअल भनेको अर्धवार्षिक, हाफ एनुअल यसलाई भनिन्छ। त्यसको अनुसार पहिलो वर्षमा अर्धवार्षिक ब्याज अनुसार 2100 हुन्छ र दोस्रो वर्षमा कति हुन्छ? 4641 रुपियाँ हुन्छ। भने what was the compound interest for the second year? दोस्रो वर्षको लागि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कति छ? त्यसपछि भनेको छ find the rate of interest. Rate of interest कति दिएको छ त्यो फाइन्ड गर्नु छ र अन्तमा हामीलाई find the sum of the money, यानि कि त्यो पैसा चाहिँ कति लगानी लिएको थियो वा कर्जा लिएको थियो। ओके, त्यही कुरा छ। सो यो क्वेसनको लागि हामी सोलुसन गरौँ अब। ल, सो क्वेसन नम्बर 11 को गिभन पहिला लेखौँ। गिभन के दिएको छ? यो HCI for first year is 2100, ठिक छ। त्यस्तै HCI of second year half annually compound इन्ट्रेस्टको लागि मैले सिम्बल के लिइहालेँ मैले नोटेसन HCI, H भनेको हाफ एनुअलीले जनाउँछ। सो यहाँ दिएको छ 4641 दोस्रो वर्षको लागि। अब प्रश्न नम्बर ए यतिकै गिभन दिएको छ हामीलाई, रेट र टाइम चाहिँ केही दिएको छैन, खालि 2 वर्ष समय यति आएको छ। सो एमा भनेको छ सेकेन्ड इयरको लागि चक्रिय ब्याज कति होला, what are the compound interest. So therefore compound interest for second year equal to यो दुवैको डिफरेन्स भइहाल्छ, यानि कि HCI 2 minus HCI 1, 4641 minus 2100 यो भइहाल्छ 25, कहाँ गयो 254, दुइटैको सबट्र्याक्ट गर्दाखेरि यति चाहिँ हाम्रो रिजल्ट आउँछ। यही भइहाल्यो हाम्रो फर्स्ट नम्बरको आन्सर। क्वेसन नम्बर बी को लागि यहाँ हामीले रेट निकाल्नु छ भने यो HCI for the first year यो दिएको छ हामीलाई 2100, यसको फर्मुला भइहाल्छ हामीलाई P into 1 plus half annual छ भने R by 200 को whole power 2 into T, T भनेको यहाँ 1 दिएको छ, 1 ले मल्टिप्लाई गर्नु, माइनसमा 1 इक्वल टु यो 2100 और यो P times भइहाल्छ 1 प्लस R by 200 को होल पावर यो 2 माइनस 1 इक्वल टुमा 2100। यसलाई समीकरण 1 मानौँ, इक्वेसन 1 सपोज गरौँ। त्यस्तै हामीसँग अर्को दिएको छ के HCI of second year यो दिएको छ हामीलाई 4641, यसको फर्मुला भइहाल्छ हामीलाई P times 1 plus R by 200 को होल पावर 2t, यहाँ टाइम 2 इयर्स भइहाल्यो, माइनसमा 1 इक्वल टु 4641 और यो भइहाल्छ P times 1 plus R by 200 को होल पावर के भइहाल्छ यो 4 माइनसमा 1 इक्वल टु 4641। यहाँ हामीलाई यसको होल स्क्वायरको होल स्क्वायर र 1 को होल स्क्वायर लेख्दाखेरि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा बन्छ, त्यसलाई दुईटा टुक्रामा लेख्न सकिन्छ फ्याक्टराइज। त पी टाइम्स भइहाल्छ 1 प्लस are by 200 को होल पावरमा 2, एकचोटि प्लसमा 1 लेख्नु छ। त्यस्तै अर्को भइहाल्छ यो 1 प्लस are by 200 को होल पावरमा 2 माइनसमा 1 इक्वल टु यो 4641। यसलाई समीकरण 2 मानौँ, इक्वेसन 2 सपोज गरौँ। ओके, अब यो दुईटै इक्वेसनलाई सल्भ गर्नु छ हामीलाई। यसको लागि यसलाई अलि सर्ट बनाऊ। ओके, अब यो बी नम्बरको लागि now dividing equation 2 by 1, समीकरण 2 लाई 1 ले भाग गर्नु छ। त्यो भइहाल्छ हाम्रो P times 1 plus R by 200 को whole power 2 plus 1 into 1 plus R by 200 को होल पावर 2 माइनसमा 1 डिभाइड बाई तलमा P times 1 plus R by यो 200 को होल पावर 2 माइनसमा 1 इक्वल टु यहाँ 4641 बाई 2100। यहाँबाट यो P र P cancel out हुन्छ, यो वाला पार्ट क्यान्सल आउट हुन्छ। ओके, रिमेनिङ के छ हामीसँग? अब यहाँ रिमेनिङ बच्यो हामीलाई यो 1 प्लस are by 200 को होल पावर 2 प्लसमा 1 इक्वल टुमा यो 4641। अब यसको डिभिजन के छ त्यो लेखिहालौँ। डिभाइड गर्दाखेरि यो कति आउँछ? Calculator 4641 divide by 2100 कति आउँछ? 2.21, 2.21 आएको छ। अब यहाँ जुन 1 छ यतातिर लगेर त्यो त सब्ट्र्याक्ट भइहाल्छ, त 1.21 भइहाल्छ, त 1 प्लस are by 200 को होल स्क्वायर, यहाँ त अरू लेख्नु मिल्दैन। ओके, यहाँ भइहाल्छ हाम्रो 1 घटाएपछि भइहाल्छ 1.21 और अब यहाँ 1.21 को यो स्क्वायर हटाएपछि यहाँ रुट भइहाल्छ, भइहाल्छ 1 प्लस are by 200 को यहाँ root under 1.21, 1 plus R by 200 यो भइहाल्छ 1.1 को रुट कति, स्क्वायर रुट कति हुन्छ? 1.21 को स्क्वायर रुट कति हुन्छ? 1.1 हुन्छ। क्यालकुलेट गर्नु। अब यो 1लाई ट्रान्सफर गर्दाखेरि फेरि यो 1 0 भइहाल्छ, त r by 200 equal टुमा 0.1। अब यो 200लाई यहाँ मल्टिप्लाई गर्नु, यो भइहाल्छ r equal to 0.1 times 200 कति आउँछ यो 20% is the answer. यसरी गरेर सल्भ गर्न सकिन्छ। ओके, ल अब हामीसँग रेट आइसकेछ, त यो रेटको भ्यालु कुनै ठाउँमा राखिदिँदा बनिहाल्छ। इक्वेसन 1मा राखौँ चाहे 2मा, त फ्रम इक्वेसन 1 गरौँ क्वेसन नम्बर सीको लागि, किन सीमा हामीलाई प्रिन्सिपल फाइन्ड गर्नु छ, त प्रिन्सिपलको लागि हामी के गर्छौँ, यो जुन रेटको भ्यालु आएको छ इक्वेसन 1मा सब्स्टिट्युट गरेर निकाल्न सक्छौँ। ओके, अब हामी क्वेसन नम्बर सीको लागि सीमा गर्नुको लागि के गर्ने, फ्रम इक्वेसन 1, इक्वेसन 1 के दिएको छ हामीलाई, यो P times 1 plus rate भनेको अब 20 बाई 200 को पावर 2 माइनसमा 1 इक्वल टुमा 2100।
त्यो भइहाल्छ हाम्रो P times यसलाई डिभाइड गर्दाखेरि 220 डिभाइड बाई 200 आउँछ 1.1 र यसको स्क्वायर गर्दाखेरि 1.1 को के आउँछ हामीसँग 1.21, त्यता आउँछ 1.21 माइनसमा 1 इक्वल टुमा 2100। ओके, त्यो भइहाल्छ P into 0.21 is equal to 2100 और P is equal to 2100 0.21। यसरी डिभाइड गर्दा के आउँछ 10,000। फाइनली प्रिन्सिपल कति आउँछ यसको सी नम्बरको लागि 10,000 आन्सर। क्लियर? ल, यसमा के दिएको छ हामीलाई कि a bank gives 10% per annum compound interest in a half interest half yearly in account A। एउटा ब्याङ्कसँग दुईवटा अफर दिएको छ अलग अलग अकाउन्टको लागि, एउटा अकाउन्ट ए छ र एउटा अकाउन्ट बी दिएको छ। एले के दिइरहेको छ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेको छ 10% को रेटमा। त्यस्तै अकाउन्ट बीले 12% पर एनमको रेटमा इयरली इन्ट्रेस्ट दिएको छ, कम्पाउन्ड इन्ट्रेस्ट इयरली फर्ममा दिइरहेको छ इन्ट्रेस्ट। यदि 1 लाख रुपियाँ त्यो ब्याङ्कमा 2 सालको लागि डिपोजिट गर्नु छ भने यहाँ एकाउन्ट एमा चाहिँ डिपोजिट गर्दाखेरि कति इन्ट्रेस्ट आउँछ त्यो फाइन्ड गर्नु छ। यदि एकाउन्ट बीमा यदि डिपोजिट गर्यो भने त्यहाँ चाहिँ कति इन्ट्रेस्ट आउँछ त्यो निकाल्नु छ। र सीमा के दिएको छ कुन एकाउन्टमा बेटर हुन्छ मनी डिपोजिट गर्नलाई, किन हुन्छ त्यो दिनु छ हामीलाई रिजन। ओके, यानि कि कुन अकाउन्टमा त्यो 1 लाख रुपियाँ राख्दाखेरि हामीलाई राम्रो हुन्छ वा फाइदा हुन्छ र किन त, अभियसली जुनमा बढी इन्ट्रेस्ट आउँछ त्यसैमा हामीले के गर्छौँ राख्ने गर्छौँ। ओके, 2 सालको लागि राख्नु छ भनेर। ओके, सो हामीले के गर्छौँ 1 लाख रुपियाँको दुवै एकाउन्टमा कति इन्ट्रेस्ट आइरहेको छ त्यो पहिला फाइन्ड गर्छौँ र त्यसपछि कम्पेयर गरेर कुनमा हामीलाई प्रफिट हुन्छ त्यो फाइन्ड गर्नु छ। Okay, so question number 12, given principal दिएको छ 1 लाख, टाइम दिएको छ 2 इयरको लागि। ओके, अब जो रेट दिएको छ त्यो अलग अलग दिएको छ। सो ए नम्बरको लागि account A, in account A, okay, account एमा प्रिन्सिपल टाइम छँदैछ, खालि रेट यहाँ के दिएको छ 10%, कस्तै त हाफ एनुअली 10% हाफ एनुअली दिएको छ, H half annually, okay, per annum भन्न सक्छौँ। सो यहाँ हामीले के निकाल्नुपर्छ सिआई, त्यो पनि एचसिआई। एचसिआई किन हाफ एनुअली छ, त्यसपछि हामीले के गर्छौँ यहाँ एचसिआई नै निकाल्नु छ। सो एचसिआई को फर्मुला भइहाल्छ हामीसँग P times 1 plus R by 200 को होल पावरमा 2T माइनसमा 1। त प्रिन्सिपल दिएको छ हामीलाई 1 लाख, 1 plus rate 10 by 200 power 2 into 2, 2 times 2 माइनसमा 1, 210 by 200 यसको होल पावर 4 माइनस 1। अब यो सबै कुरालाई एकैचोटि क्यालकुलेसनबाट गरौँ। 210 डिभाइड बाई 200 यो 1.05 आउँछ र यसको पावर 4 गर्नुहोस् त into 1.05 into 1.05 into 1.05। Okay, यो कति आउँछ हामीसँग 2155 माइनस 1 पनि गरिहालौँ, माइनस 1 गरौँ र मल्टिप्लाई गर्नु छ हामीलाई 1 लाखसँग। 1 लाखसँग मल्टिप्लाई गर्दाखेरि कति आउँछ? ल, डाइरेक्टै यसको क्यालकुलेसन गरेर 21,550 रुपैयाँ 625 पैसा आउँछ। डाइरेक्ट क्यालकुलेट गरिदियो। ओके, सो ब्याङ्कमा जुन एकाउन्ट ए छ त्यो एकाउन्ट एमा कति इन्ट्रेस्ट आइरहेको छ? 1 लाखको 2 वर्षमा 21,550 रुपियाँ 625 पैसा आइरहेको छ। त्यस्तै 6.25 भन्न सक्छु, 625 के भन्नुलाई। ओके, 6.25 छ। त्यस्तै अब बी एकाउन्टको लागि बी नम्बरमा दिएको छ इन एकाउन्ट बी, यहाँ चाहिँ रेट के दिएको छ? 12% पर एनम दिएको छ। ओके, एनुअली दिएको छ। त यहाँ सिआई निकाल्नु छ हामीलाई। फर्मुला हुन्छ P times 1 plus R by 100 को पावरमा टी माइनस 1। प्रिन्सिपल दिएको छ यसमा 1 लाख 1 प्लस 12 बाई 100 को होल पावर भइहाल्छ 2 माइनसमा 1। So now calculate it, 1 00 000 यो भइहाल्छ 112 बाई 100 को होल पावर 2 माइनस 1। क्यालकुलेट गर्नु एकैचोटि। सो यो भइहाल्छ 1.21, 1.12 डिभाइड गर्दाखेरि इन्टु 1.12, डबल मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 1.255 2544 माइनस 1 गर्नु छ, माइनस 1 कति आउँछ? 0 पोइन्ट यसरी मल्टिप्लाई 0.2544 इन्टु 1 लाख रुपियाँ कति आउँछ? 25,440 रुपियाँ। कुनमा प्रफिट हुन्छ अब सी को लागि? Account B is better for deposit because it gives more interest than account A. कुन एकाउन्ट बेटर हुन्छ डिपोजिट गर्नलाई? एकाउन्ट बी, किनभने एकाउन्ट बीले चाहिँ बढी इन्ट्रेस्ट दिएको छ को भन्दा? एकाउन्ट ए भन्दा। क्लियर? सो यही छ यसको आन्सर। अब यहाँ कतिले बढी छ त्यो कुरा सोधेको छैन हामीलाई, जस्ट भनेको छ कि कुन बेटर छ किन त्यो मात्र। सो यसमा क्यालकुलेसन केही गर्नु छैन, यति रिजन लेख्दा पुगिहाल्छ। अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। Question number 13। ओहो हो हो, उतातिर किन समातिहाल्यो हातेरीको। Now question number 13। अब 13 को लागि पहिला प्रश्न बुझौँ के दिएको छ हामीलाई। ओके, योभन्दा माथि जाँदैन। Ram borrowed 2 lakh from Hari. रामले हरिबाट 2 लाख रुपियाँ कर्जा लिएको छ। At the interest rate of 15%, 15% को ब्याज दरमा, त्यो पनि पर एनम वार्षिक ब्याज दरको रूपमा 2 सालको लागि दिएको छ। Write down the formula to find the semi annual. त फर्मुला लेख्नु छ हामीलाई। How much annual compound interest should Ram pay? Just formula लगाउनु होला, एनुअलीवाला निस्किहाल्छ। त्यस्तै भनेको छ how much more compound interest should he pay than yearly compound if it was being compounded half yearly. यदि त्यो जुन इन्ट्रेस्ट थियो, रेट अफ इन्ट्रेस्ट, यो एनुअलीको सट्टा हाफ एनुअल हुँदाखेरि पहिलाभन्दा अब कति रुपियाँ बढी चाहिँ ब्याज तिर्नुपर्छ, त्यही छ नि। त्यसको लागि यहाँ नबनाउँदा पनि हुन्छ, आफै गर्दा पनि भइहाल्छ। त्यही पनि म यहाँ धेरै जसो स्टुडेन्टलाई प्रब्लम हुन्छ त म गर्नलाई गरिदिन्छु होइन। म्याक्सिमम् स्टुडेन्टले यो क्वेसनलाई सल्भ गरिहाल्छ भने यसलाई स्किप गरिदिनु होला, केही छैन। यदि आफै सल्भ गर्न सक्नुहुन्छ ठिक छ, अदरवाइज यहाँ हेर्नु के भइरहेको छ। यो क्वेसन चाहिँ गाह्रो छैन, क्वेसन चाहिँ आसानै छ। गिभन प्रिन्सिपल चाहिँ कति छ यसको 2 लाख, रेट 15% दिएको छ, रेट भनेको 50%, टाइम कति वर्षको लागि 2 इयरको लागि। सो ए नम्बरको लागि फर्मुला भनेको छ, एमा के भनेको छ, एचसिआई को फर्मुला के हुन्छ त हामी सबलाई थाहा छ, P times 1 plus R by 200 को पावरमा 2t माइनसमा 1। बीमा भनेको छ कि यसले चाहिँ how much annual compound interest he pay, रामलाई कति दिन्छ त यहाँ सिआई निकाल्नु छ त P times 1 plus R by 100 को पावरमा टी माइनसमा 1। प्रिन्सिपल छ 2 लाख, 1 प्लस रेट छ 15 बाई 100, यसको होल पावर 2 माइनसमा 1, 2 यो भइहाल्छ 1.15, यसको होल पावर 2 माइनसमा 1। Let's use the calculator. तो 1.15 को होल स्क्वायर 1.15 इन्टु 1.15 मल्टिप्लाई गर्दाखेरि कति आउँछ, ओके अब माइनस 1 गरिदिनु छ, माइनस 1 गर्नु, रिजल्टमा कति आउँछ यो 200000 into 0.3225 multiply with 2 lakh, so we get 64,500 rupees. Okay, similarly C नम्बरको लागि अब के निकाल्नु छ, एचसिआई निकाल्न भनेको छ। सो ल्याङ्ग्वेजमा के भनेको छ यहाँ, how much annual compound should Ram pay. Okay भइहाल्यो त्यो एन्सर। एचसिआई को लागि फर्मुला हामीलाई थाहा छ, प्रिन्सिपल 1 प्लस are by 200 को होल पावरमा 2t माइनसमा 1, 2 लाख पी भनेको 2 लाख 1 प्लस 15 बाई 200 को होल पावरमा 2 इन्टु 2 माइनस 1, यो भइहाल्छ 215 बाई 200 को होल पावर 4 माइनसमा 1। अब यहाँ क्यालकुलेट गर्नु, यो हुन्छ 215 बाई 200, रिजल्ट आउँछ 1.0। अब यसको पावर 4 दिएको छ त इन्टु 1.075 इन्टु 1.075 तिनचोटि भयो इन्टु 1.075। ओके रिजल्ट कति आउँछ this one and minus 1 माइनसमा 1, ठिक छ। अब मल्टिप्लाई गर्नु छ 2 लाखसँग, 5 कति आउँछ 67093.8281। Now difference between B slash W, HCI and CI, त्यो भइहाल्छ 6793.8281 माइनस भइहाल्छ 64500 माइनस 654 64500 64500। रिजल्ट कति आउँछ 93.8281। Round off गर्दाखेरि यो 3 गर्न सकिन्छ। So 2593.83 is the answer. यसरी गरेर हामी सल्भ गर्न सक्छौँ। ओके, ल अब क्वेसन नम्बर 14 को लागि, क्वेसन नम्बर 14 मा के दिएको छ हामीलाई? The semi-annually compound interest of sum of money for 1 year is Rs 40 more than the annual compound interest at the rate of 10%. भनेको छ कुनै पैसाको हैन एक वर्षको जुन अर्धवार्षिक चक्रीय ब्याज हुन्छ, त्यो वार्षिक चक्रीय ब्याजभन्दा 40 रुपैयाँले के छ बढी छ। सो त्यही कन्डिसनबाट हामीलाई अगाडि बढाउनु छ। ओके, कन्डिसन चाहिँ यतिकै दिएको छ, अरू चाहिँ केही दिएको छैन। गिभेनमा दिएको छ हामीलाई के CH CIH भन्नाले यो हाफ एनुअली बराबरमा के छ CI yearly को यो 40 मा दिएको छ। यो चाहिँ गिभेन दिएको छ, यही कन्डिसन छ। यहाँ टाइम दिएको छ 1 इयर, रेट दिएको छ 10%, अझ केही दिएको छैन। अब ए नम्बरको लागि एमा के भनेको छ कि दुईटै बिचको सम्बन्ध लेख्नु छ, त बस यही सम्बन्ध भइहाल्छ। यसलाई यहाँ ट्रान्सफर गरिदिनु, CIH minus CI yearly equal टुमा 40, this is oh sorry 40 मात्र छ, 40। ल त्यस्तै बीमा के दिएको छ हामीलाई? फाइन्ड the principal. अब त्यो प्रिन्सिपल कति छ, प्रिन्सिपल निकाल्नुको लागि यही कन्डिसनलाई हामी युज गर्छौँ। त कन्डिसन हामीसँग के दिएको छ यहाँ CIH minus CIY equal टुमा के दिएको छ 40। यसको फर्मुला हुन्छ P times 1 plus R by 200, यो हाफ एनुअल छ, यो ब्याज छ 200 को होल पावरमा 2t माइनसमा 1। यसको हुन्छ P times 1 plus R by 100 को पावरमा टी माइनसमा 1 इक्वल टुमा 40। यो कन्डिसन्सहरू दिएको छ हामीलाई। ओके, त दुवैबाट पी त कमन लिन सकिन्छ। ल पी कमन ल्याएको थिएँ। ओके, त यहाँ बच्छ कि हामीसँग आर भनेको त 10% दिएको छ, त 1 plus 10 by 200, time भनेको कति दिएको छ 1 माइनसमा 1। ओके, माइनस यतातिर हेर्नु यो 1 प्लस आर बाई 100 आ पावर टी भनेको 1 नलेख्दा पनि हुन्छ। ल इक्वल टुमा this 1 40, यहाँबाट 1 र 1 क्यान्सल आउट हुन्छ, केही छैन। सो यो पी टाइम्स यहाँ हेर्नु यो 210 बाई 200 यानि कि 1.05 को स्क्वायर। यहाँ हामी के गर्न सक्छौँ, यो 210 डिभाइड बाई 200 1.05 हुन्छ। यसको चाहिँ हामीलाई मल्टिप्लाई गरेर राखौँ, के आउँछ त्यस 1 माइनसमा 1 कति आउँछ, यो हुन्छ 0.1025। सो यता आइसकेको छ हामीलाई 0.1025 माइनस यहाँ जुन थियो आर, यहाँ त 10 थियो, सो 10 दिएको छ त 10 बाई 100 भनेको कति हुन्छ 0.1, यो कति हुन्छ 0.1 इक्वल टुमा कति छ 40, इक्वल टुमा कति छ 40। अब घटाएपछि यो हुन्छ P times 0.0025 equal टुमा 40 और पी इक्वल टु हुन्छ 40 बाई 0.0025 इक्वल टु अब हेर्नु कति आउँछ, 80,000 कि 10,000 हुन्छ, चेक गरौँ। 40 divided by 0.0025, so we get 16,000. 16,000 is the answer, यानी कि यो 16,000 हुन्छ। ल प्रिन्सिपल फाइन्ड आइहाल्यो। फाइनली हामीले के लेख्छौँ, principal is equal to 16,000 is the answer. ल अब यसको भनेको छ दुइटै फाइन्ड गर्नलाई, दुइटालाई फाइन्ड गर्नु छ कि यो एच ओ सिआइएच कति छ र सिआइवाई कति छ सी नम्बरको लागि। त सिआइएच को लागि यही फर्मुलामा हेर्नु त सिआइएच को त पुरा यहीँबाट आएको थियो हाम्रो प्रिन्सिपल, यदि यहीँ राख्छौँ भने यहाँ राख्दाखेरि त टोटल रिजल्ट कति आएको छ this one, यति मात्र हो नि, योसँग मल्टिप्लाई, यसको लागि योसँग मल्टिप्लाई गरिदिँदाखेरि भइहाल्छ। वा सुरुदेखि नै बनाउनु छ भने फर्मुला लगाएर गर्नु होला, म डाइरेक्टै त्यहाँबाट रिजल्ट लिइरहेको छु। ओके, सो यो भइहाल्छ 0.1025 इन्टुमा प्रिन्सिपल भनेको यो 16,000। ओके, त्यस्तै यो सिआइवाईको लागि यसो कति आएको छ 0.1, इन्टुमा यो प्रिन्सिपल भइहाल्छ, यो कति हुन्छ हाम्रो 16,000। ओके, यो त यहाँ छ 1600, यो कति हुन्छ 1600, यो हुन्छ 1640, दुइटैको आन्सर आइसकेको छ। क्लियर?